हामी जति पटमुर्ख लगानीकर्ता सायद यो विश्वमा कहीँ पनि छैनन् होला। हामी जस्तो सुकै कम्पनी, जस्तो सुकै आइपिओ होस्, त्यो कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, त्यो कम्पनीले कति कमाइराखेको छ, त्यो कम्पनी डुब्न लागेको हो कि त्यो कम्पनी भविष्यमा खतरा कम्पनी बन्न लागेको हो कि, हामी यो विषयमा कुनै जानकारी राख्दैनौँ। हामीलाई यो विषयसँग कुनै सरोकार हुँदैन। कम्पनीको आर्थिक अवस्था, कम्पनीको भविष्य, वर्तमान, भूत जस्तो सुकै भए पनि हामी आइपिओ भरिदिन्छौँ। किनभने हामीले बजारमा जुनसुकै आइपिओ आए पनि त्यसको दोस्रो बजारमा कारोबार हुँदाखेरि 500देखि 1000 रुपियाँ पुगेको देखिरहेका छौँ र त्यो भइरहेको पनि छ। यो विशेष गरी किन भइरहेको छ भन्दा हरेक आइपिओ भन्ने लगानीकर्ताले 10 किता मात्रै पाउने हुँदा बजारमा सुरुवाती चरणमा सप्लाई कम हुन्छ र सप्लाई कम भएकै कारण सुरुवाती चरणमा जस्तोसुकै कम्पनी भए पनि 500, 1000 रुपियाँ पुग्ने हुँदा 1000 रुपियाँको लगानी 4-5 हजार कम्तीमा भए पनि प्रतिफल आउने आशाले र आइरहेको कारणले हामी जस्तोसुकै कम्पनीमा पनि आइपिओ भर्छौँ। नेपालमा आइपिओ क्रेज यतिसम्म छ कि मानिलिउँ मेरो जीबी क्यापिटल नामको युट्युब च्यानल छ, मैले त्यसलाई नेपालमा गएर कम्पनीको रूपमा दर्ता गरेँ र 5 लाख किता आइपिओ जारी गर्न सेवन समक्ष निवेदन दिएँ र सेवनसँग केही लेनदेन भएर जीबी क्यापिटलले आइपिओ जारी गर्न अनुमति पायो। त्यो कम्पनीको आइपिओ बजारमा इस्यु भएको 1 घन्टाभित्र ओभर सब्सक्राइब हुन्छ र दोस्रो बजारमा कारोबार हुन थालेपछि सप्लाईको अभावमा त्यो कम्पनीको सेयर 500देखि 1000 रुपियाँ सजिलै पुग्छ। हो, यसै कारणले नेपालका लगानीकर्ताहरू फाइनेन्सियल अवस्थामा भन्दा कम्पनीको फाइनेन्सियल हेल्थमा, कम्पनीको आम्दानी, कम्पनीले दिन सक्ने प्रतिफलमा भन्दा पनि छोटो समयमा बजारमा मूल्यमा आउने परिवर्तनले हुने नाफा, क्यापिटल गेनको पछाडि दौडिँदाखेरि जस्तोसुकै आइपिओमा पनि लगानी भइरहेको छ।